सोध्नु। नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउन पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है। र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो, होइन? थुप्रो छ नि त प्रश्न।
मेयर साहब बोल्नु हुँदै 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 गर्दा पनि होइन, मिडियाले त तपाईँको पनि भर्सन राख्नु होला, त्यो मान्छेको पनि भनाइ त राखिदिनु होला नि, समाचार त उसको पनि बनाइदिनु पर्ला हो नि त। कि त धरानको मेयरकै मात्रै बनाउनु पर्यो भन्नु पर्यो कि, नत्र भन्दा उसले बोलेको मिडिया आफैले भने होइन के मेयर साहब, त्यो त यहाँ जतिको मेयरले मेयर साहब हुनुहुन्छ आफैले त्यो त अनुसन्धान पनि गर्नु पर्यो नि त मेयर साहब।
यस्तो छ। अब तपाईँ होइन, यस्तो छ, यस्तो छ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ यस्तो
जस्तै एउटै डालामा सबै मिडिया खराब हो, कारवाही गर्छु म, त्यसको धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब।
होइन, यस्तो छ।
अनि
अब कारवाही गर्छु, धुलो छ, म कानुनी सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ। अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब भनेको क्या।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु। अस्ति के भन्नु हो, के अरे त्यो के अरे गोपाल दाल के को भन्ने पत्रकारले, होइन? यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नुभयो यस्तो यस्तो।
त्यो बेला मेयर साहबले फोन गरेको नि त होइन, तपाईँले बाइट लियो कि होइन त?
त्यतिखेर तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यही छापिदिने, त्यस्तो हुन्छ र?
त्यो त टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त म, यहाँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन?
समय दिनु पर्यो मेयर साहब।
1000जना सेवाग्राही हेर्नुपर्छ मैले, होइन? अनेक परीको छैन, मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको छैन बिजी भइराखेको हुन्छु, फोनमा झुन्डिराख्ने गरिराख्नु भ्याउँछु त। मलाई भेट्नु पऱ्यो नि त, मेरो सचिवालयलाई भेट्नु पऱ्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम लिएर आउँदा आउँदा भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस्, सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेरो भयो भने तपाईँलाई आरोप लाग्छ, होइन?
त्यही त मैले अघि नै भने, हिजो सुन्ने ठाउँ सुनाउने ठाउँमा आज सुन्ने ठाउँमा हुनुहुन्छ,
सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु सुन्नु, तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यो थाहा छ मेयर साहब, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुइटै सन्तुलित भयो नि त।
त्यो थाहा छ मेयर साहब।
अनि यस्तो यस्तो मात्रै भन्दै त के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त, होइन? ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो, त्यो होस् भन्न खोजेको नि त।
त्यो मिडियाकर्मीले जे देखाए त्यो लेखी हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको चाहिँ होइन मेयर साहब।
हो हो, त्यसले
त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेस गर्ने हो।
हुन्छ, अब विषय आजको विषयमा जाउँ नि, आजको विषयमा अलिकति,
अब त्यो मान्छे सुन्नु, अब त्यो मान्छे
ल ल ल ल ल ल रोहितजी जानु त, धेरै दोहोरिसक्यो कि एउटै प्रश्न 5 पल्ट दोहोऱ्याइरहनुहुन्छ
आजको विषयमा अलिकति सोधिहालेँ होइन, होइन यो होइन, अर्को विषय, आजको विषय,
यही
सर। अनि
आजकै विषय, आजको विषय
ल यता सुन्नु, ल यता सुन्नु
होइन, यही विषयमा यो
है, आजको विषय, आजको
एकछिन
अघि मेयर साहबले पनि
विषय।
एकछिन सर, एकछिन ल, एकछिन आउनु होला न, रिक्वेस्ट गरेर तपाईँलाई मैले दोहोरियो नि त धेरैपल्ट एउटै प्रश्न।
भन्नुभयो नि, यो फाइल उपमेयरकोमा गएको थियो, अनि उपमेयरकोबाट फेरि फिर्ता आयो भन्ने कुरा आयो। त्यो उपमेयरकोमा जाँदाखेरि चाहिँ यो जुन रकम नलिने भन्ने जुन अहिले छ नि कैफियतमा, त्यतिखेर चाहिँ त्यो थिएन कि भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
होइन, त्यो थियो, किन थिएन, किन थिएन, त्यो कसले लेख्छ? अहिले भर्खर तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतको लकरबाट आउँदै थियो। ल सुरु भयो। ल सबैजना पत्रकार मित्रहरूलाई धन्यवाद छ। मैले कहिलेकाहीँ यहाँहरूलाई दुःख दिइरहन्छु भन्दा पनि जनताको जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, सत्य तथ्य के रहेछ भनेर चाहिँ नि होइन जानकारी पाउने अधिकार संविधानले दिएको धारा 27 अन्तर्गतको अधिकार प्रत्यायोजन हामीलाई ग्यारेन्टी गर्नका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। र छोटोमा जान्छु म, धेरै लामो छैन होइन। अहिले यो चाहिँ नि बहुभाषिक पाठशाला जुन सिसाको त्यो नै एकदम भाइरल घर पनि भन्छ त्यसलाई, त्यो बचाउनका लागि चाहिँ त्यसको पल्लो के अरे परतिरको प्रोटेक्सन वालहरू चाहिँ खसिराखेको बेलामा हामीले यतै बस्नु न, ए के अरे किरणजी यतै बस्नु न, यतै है, जुन तपाईँको चाहिँ नि प्रोटेक्सन वाल खसिराखेको बेलामा चाहिँ हामीले तत्काल त्यो नबनाउँदाखेरि चाहिँ त्यो वाल सबै भत्केर जाने, हाम्रो त्यो बहुभाषिक पाठशालाको आँगा नै भत्केर जाने खालको जोखिमपूर्ण स्थिति भएको कारणले बर्खा लाग्नुभन्दा पहिला नै त्यसलाई चाहिँ टालटुल गरिहालौँ, मर्मत गरिहालौँ भन्ने बुद्धिमानीका साथ चाहिँ हामीले त्यसलाई जाली लगायौँ। र जाली लगाउने क्रममा अब यो एउटा फाइल उठेको छ होइन। हामीले जाली लगाउने क्रममा चाहिँ नि हाम्रो खरिद होइन प्रकाशजी, तपाईँ पनि यसो यता के अरे देखा पर्ने हो कि यतै बस्दा पनि हुन्छ, विशेष तपाईँ नै हो साइट इन्जिनियर होइन, बस्नु।
हामीले जाली लगायौँ त्यहाँ होइन, कति थान जाली लाग्यो भन्ने कुराको ऊ चाहिँ प्राविधिकले भन्दाखेरि अझै राम्रो हुन्छ होला होइन, त्यो तथ्यगत कुराहरू हुन्छ। र त्यो चाहिँ हामीले खरिदबाट लियौँ होइन, खरिद शाखाबाट लियौँ।
खरिदबाट
कुन शर्तमा लियौँ भन्दाखेरि चाहिँ त्यो लगाउने होइन, त्यो तत्काल बनाइसकेर चाहिँ पछि काम गरिसकेपछि नै भुक्तानी हुन्छ क्या। यहाँ चाहिँ नगरपालिकामा मात्रै, हाम्रो मात्रै नभएर अन्यमा पनि तपाईँको प्रयोग चाहिँ के छ भने काम गरिसक्ने अनि भुक्तानी लिने, पेज कि पहिला दिने अनि त्यहाँदेखि काम किने के अरे गरेर चाहिँ गर्ने भन्ने किसिमको छैन। राम्रो बुझौँ है। त्यसले गर्दाखेरि चाहिँ काम सकिसकेपछि हामीले भुक्तानी दिने हाम्रो चाहिँ नि रहन्छ। अब त्यो क्रममा चाहिँ नि त्यो खालको अपरिहार्यता भएको कारणले हाम्रो सम्पत्ति होइन जोगाउनका लागि, बहुभाषिक पाठशाला जोगाउनका लागि, साथैमा तपाईँको चाहिँ तलतिर बनेको मेयर पार्क जोगाउनका लागि, त्यो बस्ती जोगाउनका लागि पनि हामीले चाहिँ जाली लगाउनु पर्ने भयो। त्यो जाली लगाउँदाखेरि हामीले एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने भयो। किनभने त्यतिकै जाली किनेर चाहिँ होइन हामीले चाहिँ कुनै अलिक यता यता बसिदिनु न, तपाईँहरू यता बसिदिनु न, यता मैले हेर्नुपर्छ उहाँहरूलाई होइन। जाली किनेर लो लैजा गर भनेर चाहिँ नि हामीले भन्न नमिल्ने, उपभोक्ता समिति मार्फत गर्नुपर्ने, एटलिस्ट उपभोक्ता समिति मार्फत गर्नुपर्ने भन्ने हाम्रो यहाँ छ। कि त टेन्डर हाल्नु पर्यो, कि त उपभोक्ता समितिबाट गराउनु पर्यो, कि त कोटेसन पनि छ होइन सुरजजी? हजुर, कोटेसन पनि छ। अब उपभोक्ता समितिबाट बनाउँदाखेरि चाहिँ नि अब त्यो होइन छिटो छरितो हुन्छ भने त्यो होइन, त्यतैबाट जाउँ भनेर हामीले उपभोक्ता समितिबाट बनायौँ। त्यतिखेर उपभोक्ता समिति गठन गर्दाखेरि होइन, उपभोक्ता भन्ने बित्तिकै मैले अस्ति पनि भनेको छु, उपभोक्ता भन्ने बित्तिकै चाहिँ त्यो खोलाको काम भएको कारणले त्यो खोला कुन चाहिँ वडाको हो भन्ने एउटा प्रश्न रहन्छ होइन। त्यो खोलाको काम भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाभित्रको जो पनि राख्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो। उपभोक्ताको मिनिङ त्यो हुन्छ होइन। इटहरीको मान्छे कोही त राखेको थिएन, हामीले काम गर्ने मान्छे जो छ होइन, काम गर्ने मान्छेहरूबाट नै एकजना चाहिँ प्रसाद राईको अध्यक्षतामा एउटा हामीले समिति बनायौँ, जसमा 16 नम्बर वडाका पनि थुप्रै तपाईँको चाहिँ सदस्यहरू हुनुहुन्छ है। र त्यतिखेर वडा अध्यक्ष मुरारी भट्टराईले साइन गर्नुभएको छ यहाँ। उहाँको मैले अभिव्यक्ति के देख्दै थिएँ भन्दाखेरि मेरो असहमति रहेको थियो पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो। उपभोक्ता समिति गठन गर्दा उहाँले किन साइन गर्नुभयो भन्ने एउटा प्रश्न रहन्छ होइन। सुरु चाहिँ हामीले त्यसरी गऱ्यौँ, अनि गरिसकेपछि भरै लास्टमा गएर होइन काम सकियो, भुक्तानी दिने बेलामा काम अत्यन्तै तीव्र गतिमा हामीले गऱ्यौँ होइन त, गऱ्यौँ। नडराइकन बोल्नुहोस्, सत्य बोल्नका लागि कोही कसैको दबाब र प्रभाव झेल्नु पर्दैन है। हामीले काम गऱ्यौँ, काम भयो नि, काम भयो होइन, काम भयो। त्यहाँ त तपाईँ हामी हेर्न सक्नुहुन्छ, अहिले जाँदा हेर्दा पनि हुन्छ। त्यत्रो विधि काम गरिसकेपछि लास्टमा गएर त्यो जालीको भुक्तानी दिने बेलामा चाहिँ अनेक परेको फन्डा आइलाग्यो होइन। भुक्तानीको क्रममा किरणजी हामीले के के कुराको भुक्तानी दिन्छौँ? जालीको अनि ढुवानी हो,
जालीको अनि ढुवानीको अनि एउटा बिल्डिङ तार।
बेन्डिङ तारको। अनि हामीले चाहिँ जस्तै डोर हाजिरी त्यहाँनिर उठायौँ, त्यो डोर हाजिरी किन उठायौँ एकचोटि भनिदिनु भयो। डोर हाजिरी उठायौँ त्यहाँ, त्यो डोर हाजिरी चाहिँ के गर्नु उठाएको
त्यहाँ इस्टिमेटमा उपभोक्ताको सेयरिङै श्रमदानबाट गर्ने, यो यसबाट गर्ने भनेकोले गर्दा
भन्नेकोले गर्दाखेरि हामीले त्यो उठायौँ होइन त। अनि अहिले आएर मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अब यहाँ डोर हाजिरी यसरी हामीले उठायौँ, अरूमा पनि हामी यसै गर्छौँ, सबैमा गर्छौँ।
सबैमा।
डोर हाजिरी यसरी उठायौँ, प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन झन्डै 17 लाखको रहेछ होइन, त्यसमा चाहिँ 7 लाख चान्चुनको सामान किन्ने, अनि चाहिँ तपाईँको के अरे 10 लाख चान्चुनको चाहिँ होइन अथवा 9-10 लाख कतिको चाहिँ जन सहभागिता अथवा श्रमदान गर्ने भन्ने किसिमले चाहिँ यहाँ प्रत्येक पानामा होइन रकम नलिएको श्रमदान मात्र, रकम नलिएको श्रमदान मात्र भनेर यसरी चाहिँ साथीहरूले उठाउनु भएको छ, प्रमाणित भएर अगाडि बढ्यो। यो कुरा चाहिँ होइन तपाईँको चाहिँ नि लगेर मान्छेले के गरिदियो भन्दाखेरि काटेर यो कैफियतमा जे लेखेको छ त्यसलाई चाहिँ लुकाएर जुन प्रस्तुत गरेर चाहिँ अहिले श्रमदाताले पैसा लियो, श्रमदाता भन्ने श्रमदान भन्ने अनि पैसा चाहिँ नि भुक्तानीको लागि बिल पेस गरेको छ हर्क साम्पाङले भन्ने किसिमको चाहिँ नि एउटा होइन नैतिक रूपमा होइन तपाईँको चाहिँ जुन आरोप लगाएको छ झुटो आरोप, त्यसलाई चिर्नका लागि आज हामी यहाँ उपस्थित छौँ। अरू कुरा त्यत्रो ठुलो केही पनि छैन होइन। म्याक्सिमम् होइन हामीले चाहिँ बुझ्ने कुरासम्म हामीले बुझ्नुपर्छ, नबुझ्ने कुरा बुझ्नु हुँदैन भनेर पनि म तमाम तपाईँको चाहिँ नि धरानवासी साथै नेपालभरि जुन भाषा हामी प्रयोग गरिरहेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसरी अब कुनै एउटा चाहिँ नि होइन खाजा किनेर खाने अथवा केही कुरा होइन यो चिज होइन, कसैले ला भाइ पैसा लैजा खा भन्ने, सरकारको पैसा हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि प्रयोग गर्दाखेरि विधिसम्मत तरिकाले प्रयोग गरिनुपर्छ भन्ने हाम्रो चाहिँ नि प्रक्रिया रहेको कारणले गर्दाखेरि श्रमदान गरे। श्रमदान त यति मान्छेले मात्रै गरे होइन, त्यहाँ त कति आयो आयो होइन, हामीसँग भिडियो एभिडेन्स छ। तर त्यति बराबरको चाहिँ काम हो भनेर जुन एउटा मूल्याङ्कन चाहिँ प्राविधिक हिसाबले भएको कारणले होइन हामीले चाहिँ यो के अरे यो गर्नुपर्ने डोर हाजिरा गर्नुपर्ने बाध्यता चाहिँ प्रक्रियागत हिसाबको रहेको छ। र त्यसमा चाहिँ अब श्रमदाताले पैसा नलिएको नलिने भन्ने कुरा छ। र सार्वजनिक तपाईँको चाहिँ नि सुनवाईमा पनि होइन हामीले त्यो दिन अब किरणजीको त्यो भिडियो पनि अहिले चाहिँ नि अहिले ऊ पनि भइराखेको छ, भाइरल भनौँ न आवश्यकताले मागेर है। त्यसमा चाहिँ 7 लाख रुपियाँ दिने, अरू चाहिँ उ गरेको नलिएको भनेर चाहिँ हामीले त्यसै तरिकाले अनुमोदन गरेर पनि यो चिज चाहिँ सबै कुरा आएको छ। तर अहिले चाहिँ मान्छेले के गीत गाइराखेको छ, झुटो गीत मान्छेले दिग्भ्रमित कसरी बनाउन खोजिरहेछ भने श्रमदान भनेर श्रमदातालाई पैसा वितरण गर्यो नगरपालिकाको भन्ने खालको जुन अफवाह फैलाइराखेका छन् होइन, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु तपाईँहरूको त्यो झुट होइन भ्रमको पर्दा है अब फाटिसकेको छ। त्यो खालको काम नगर्नुहोस्। एउटा श्रमदानमा तपाईँको चाहिँ नि सहभागी श्रमदाताहरूले जसले चाहिँ नि बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ, अहिले पनि तपाईँको चाहिँ नारायण चोकमा हाम्रो काम भइरहेको छ है, उहाँहरूलाई सोध्नुहोस्, छातीमा हात राखेर बोल्नुपर्छ सबैजना। एक दिन मरेर जाने जिन्दगी हो। हामी यहाँ सधैँभरि झुट बोलेर 1000 वर्ष 100 वर्ष आयु हाम्रो लम्बिने हो र जुन दिन मर्नु लेखाएको छ त्यो दिन मरेर जान्छौँ हामी। बाँचिन्जेल चाहिँ साँचो कुराहरू होइन हुने कुराहरूको सुप्रचार गरेर जाउँ होइन। यत्रो यत्रो काम गरेर त्यसको सुप्रचार चाहिँ नगर्ने होइन, नहुने नहुने अफवाह चाहिँ पैसा बाँड्यो यस्तो गर्यो भनेर चाहिँ तपाईँको चाहिँ नि गर्ने साथीहरूलाई होइन म भन्न चाहन्छु खबरदार, त्यो खालको तरिकाले नेपाली समाजलाई हामीले दिग्भ्रमित गर्नु हुँदैन। पत्रकारको काम भनेको साँचो सत्य कुरालाई बाहिर ल्याउने हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, साँचो सत्य कुरा बाहिर ल्याउनुहोस्, नडराइकन काम गर्नुहोस् है। कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, साँचो कुरा बोल्नलाई किन डराउने हामी है, भरे अर्को पक्षले मलाई के भन्छ कि भन्ने खालको चाहिँ नि होइन त्रास पनि मैले चाहिँ महसुस गरिरहेको छु। कर्मचारी साथीहरूलाई म प्रोत्साहन दिन चाहन्छु होइन, सत्यको पछाडि हामी लाग्नुपर्छ, सत्यसँग जिउनुपर्छ होइन। असत्यको पछाडि, धाक धम्कीको पछाडि कसले पो के गरिदेला कि भोलि होइन, मेरो जागिर पो खाइदेला कि, अप्ठ्यारो पो पार्देला कि, यता त्यता गोडा गल्फामा यो पो गर्ला कि, अनावश्यक मुद्दा पो लगाइदेला कि भन्ने किसिमको कुरामा हामी कोही पनि हच्किनु हुँदैन। म त्यो भन्न चाहन्छु र सत्यको पक्षमा हामी जहिले पनि छौँ। र यो विषय चाहिँ यस्तो चिज हो र यो फाइल पनि होइन तपाईँको चाहिँ नि हप्की दप्की गरेर खोसिएको भन्ने कुराहरू सुन्यो र त्यस पछाडि त्यो चाहिँ कपी गरेर फेरि रिटर्न आएको होला, हो त्यो चिज होला, ओके नो प्रब्लम, त्यो तपाईँले भनिराख्न आवश्यक नहोला। र यो चिज छ र यहाँहरूले यो होइन तपाईँको चाहिँ नि उसको प्रत्येक पानाको है यो एउटा ठुलो तपाईँको चाहिँ नि सार्वजनिक इस्यु नै भइपठायो यो चिज है। यस्ता काम त अब थुप्रै थुप्रै चाहिँ नि अब उपभोक्ता समितिको एउटा जाली लगाउने के बनाउने भन्ने काम त गरिरहेको हुन्छौँ, तर यो चाहिँ इस्यु यति ठुलो इस्यु भइदियो, त्यसले गर्दाखेरि यो प्रत्येक पानाको होइन तपाईँहरूले फोटो खिचेर लानु, म त्यो भन्न चाहन्छु। र श्रमदान र श्रमदातालाई अपमान गर्ने गरी होइन कोही कसैले कुनै किसिमको अभिव्यक्ति नदियोस् भन्छु। म धरान उपमहानगरपालिकाको निर्वाचित होइन तपाईँको चाहिँ नि र कार्यरत एक्टिङ है मोर देन 3 इयर्स भइसक्यो म यहाँनिर काम गरेको है, अब केही समय मात्रै बाँकी छ। त्यस्तो मेयर भएको कारणले गर्दाखेरि त्यो हैसियतबाट म भनिरहेको छु, श्रमदानबाट गर्ने हरेक कुरा नगरको चाहिँ विकासका लागि यदि छ, त्यो सार्वजनिक हितका लागि छ भने त्यो अवैधानिक हुँदैन होइन। श्रमदाता को हो त? यो देशको नागरिक। यो देशको नागरिकले काम गर्न पाउने होइन अधिकार छ कि छैन है? भोलि त्यसै हो भनेदेखि त तपाईँको मकै बारीमा मकै रोप्नु पनि होइन टेन्डरै लाउनु पर्ला, त्यो पनि अवैध होला है। श्रमलाई अवैध भन्ने, श्रमलाई चाहिँ नि तपाईँको गैर कानुनी भन्ने होइन दुस्साहस र त्यो खालको चाहिँ नि कुचेष्टा कसैले नगरोस् भन्छु म, कसैले गर्नु हुँदैन भन्छु। र आजको यो हाम्रो छोटो पत्रकार सम्मेलन चाहिँ वास्तवमा डोर हाजिरा मार्फत होइन श्रमदाताले पैसा लिएको हो कि होइन भन्ने कुरा विषयमा छ। र यो विषय मैले यति राखेँ र यहाँहरूलाई केही प्रश्न गर्नु छ भने म उत्तर दिन्छु।
जस्तो यो सम्झौता चाहिँ पहिले गरिनु पर्थ्यो अथवा पछि गरिनु पर्थ्यो, के थियो यसको?
सम्झौता भइसकेको छ, खोइ कता छ हाम्रो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। सम्झौता अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृतले सम्झौता भइसक्यो, सबै कुरा भइसक्यो भन्छु त।
होइन?
यो काम गर्नुभन्दा अगाडि नै सम्झौता भएको नभएको भन्ने कुरो आइरहेछ,
हेटेरी तपाईँ पनि फेरि सुन्नु न, सम्झौता भयो नि त होइन? विपदजन्य कुरामा सुन्नु न, पछि भए पनि अगाडि भए पनि मैले भन्दैछु त, विपदजन्य कुरामा सम्झौता होइन तपाईँको छैन।
त्यो त पछि होला नि त मेयर साहब।
जस्तै कुनै कुरा इमर्जेन्सी बेसिसमा हामीले गरिरहेछौँ, त्यो कुरालाई चाहिँ तपाईँको छैन होइन, अहिले हामीले काम गरिसकेपछि भुक्तानी दिने कुरामा सम्झौताको कुराहरू चाहिँ हामीले पछाडि मिलाउनु पर्ने स्थितिहरू पनि हुन्छ कतिपय बाध्यात्मक स्थितिमा क्या, त्यो चिज हो। र यसरी चाहिँ नि हामीले नगरपालिकाबाट सबै गरिसकेर लास्टमा गएर भुक्तानी दिन्न भन्न पाइन्छ र? त्यो चिज हो।
र कुनै पनि आयोजना सञ्चालन गर्दाखेरि पहिले सम्झौता भएर हुनुपर्ने हो नि त्यो नियममा चाहिँ।
अब तपाईँलाई भन्दैछु त, विपदजन्य कुरामा पहिला सम्झौता भएर ठेक्का निक्लेर हुँदैन क्या। अस्ति हामीले चाहिँ नि बगरकोटमा पुल बचाउनु गयौँ नि, त्यतिखेर सम्झौता गरिराखेको के हुन्थ्यो होइन? विपदको कुरामा सम्झौता गरिराखेर हुन्छ। र अहिले तपाईँ फ्यान्ड हुनुभयो होइन, अनि तपाईँलाई चाहिँ नि मैले इमर्जेन्सीमा के अरे एम्बुलेन्स बोलाएर अहिले पुऱ्याउनु पर्छ कि पर्दैन? अनि त्यस पछाडि शनाखत गर्ने होला नि त, को हो के हो कता कसको छोरा कसको होइन नाति कसको पनाति भनेर। यो चिजहरू त्यस्तो छ क्या। अब बर्खा लागिसकेर चाहिँ तपाईँको चक्ला चक्ला झरिराखेको छ हाम्रो बहुभाषिक पाठशाला 2 करोडको लागतमा अझै निर्माणाधीन नै छ भनौँ न, हस्तान्तरण भइसकेको छैन, ओपनिङ भइसकेको छैन। कि त्यो पाठशाला बनाउनु नहुने भन्ने तर्क हो कि होइन? भाषा भाषिकाको विभिन्न जात जातिको चाहिँ नि आफ्नो संस्कृति बचाउनु हुँदैन भन्ने तर्क हो कि के तर्क हो यो है? त्यसले गर्दाखेरि त्यो खालको कुराहरू हुँदैन र यसरी चाहिँ नि भएको छ। र मैले आज तपाईँलाई विशेष बोलाउनुको कारण चाहिँ एउटा भ्रम छ यो विषयमा त अब अस्ति नै जानकारी भइसकेको कुरा हो। विशेष भ्रम चाहिँ के छरिएको भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदातालाई पैसा दियो, श्रमदातालाई पैसा दिनको लागि बिल पेस गरियो भन्ने छ। यहाँनिर तपाईँको चाहिँ हामीले लेखेको पनि होला होइन? ए किरणजी, यहाँ लेखेको छ होला, हामीले चाहिँ यति श्रमदानबाट गर्ने यति यो भनेर लेखेको छ होइन,
एग्रिमेन्टहरूमै
एग्रिमेन्टहरूमै छ होइन। यो कुराको प्रत्येक पानाको फोटो तपाईँले खिचेर लानुहोस् है। र म भन्न चाहन्छु दुई चारवटा मिडियाहरूलाई, अघि बिहान एउटा त क्लिप पनि बनाएँ, अब सबै गर्न भ्याउँदिनँ, समय निकालेर म फेरि गाली त गर्छु गर्नु छ है। अब मेयर हो बोल्नु हुँदैन भन्ने होइन, हर्क साम्पाङ अर्कै मान्छे हो, मेयर मात्रै होइन, ऊ एउटा सचेत नागरिक हो जसले जे पाए त्यही सुन्न होइन सुनिरहन पतो हो भन्ने के अरे अनेक परीको हिलो होइन, आफ्नो टाउकोभरि अनुहारभरि छ्यापिदिएको छैन, यसो पुज्दै रुँदै बस्ने मान्छे होइन। त्यो प्रत्येक मान्छेको म भण्डाफोर गर्छु होइन, जो जसले नहुने नहुने कुरा गर्नुभएको छ होइन।
यो
के भन्यो भन्दाखेरि करतुत बाहिर निस्कियो, श्रमदानको पैसा ए श्रमदातालाई पैसा दियो भनेर एउटा कराइरहेको छ, स्वर्ण दर्पण कि के जति भन्यो, त्यस्तो पनि हुन्छ। को त्यो है? त्यस्तो पनि हुन्छ। बुझ्नु छैन, सोच्नु छैन। अब यो सबै कुराको फोटो खिचेर यस्तो रहेछ भनेर तपाईँहरूले गर्नुहोस् है, त्यो तपाईँको धर्म हो। जनता पत्रकार हुँ भन्ने तपाईँहरू जति पनि हुनुहुन्छ नि, तपाईँहरूलाई मेरो अनुरोध के छ भने, हार्दिक अनुरोध, तपाईँहरूले एउटा साहस के राख्नुपर्छ भने सत्य तथ्यलाई उजागर गर्ने साहस राख्नुपर्छ। एउटा साहसी मान्छे मात्रै पत्रकार बन्न सक्छ, एउटा इमान्दार मान्छे मात्रै पत्रकार बन्न सक्छ, एउटा निष्पक्ष मान्छे मात्रै पत्रकार बन्न सक्छ।
सक्कली र नक्कलीको कुरा पनि आएन
म चाहिँ यो पार्टीको सदस्यता लिएको छु अथवा भित्रबाट मेरो आस्था त्यहाँ छ, मेरो पार्टीको कुरा चाहिँ सबै लुकाइदिनुपर्छ, अरूको चाहिँ उदाङ्गो गरिदिनुपर्छ भन्ने मनसायले कोही कसैले नेपालमा संसारमा होइन पत्रकारिता नगरोस्। पत्रकारिता भनेको त्यो एउटा ठुलो काम हो, हेर्नुहोस् होइन। लडाइँ भइराखेको बेलामा मिसाइल हानाहान गोली हानाहान भइराखेको बेलामा पनि रिपोर्टिङ गर्न जाने पत्रकारलाई छुट छ, त्यति अधिकार छ नि पत्रकारलाई। किन भन्नु त, उसले साँचो सत्य कुरा बाहिर निकाल्छ भन्ने विश्वास हो नि त मान्छेको, संसारको, समाजको। त्यसलाई नै धुमिलाउने गरी चाहिँ नि जे भनिदिएको छ, जे भनिदिएको छ, भोलि यस्तो भनिदिएको छ, भोलि उस्तो भनिदिएको छ होइन गरी, त्यसो नगर्नुहोस्, साँचो सत्य कुरा गर्नुहोस्।
यो सक्कली र नक्कली चाहिँ कुन चाहिँ साँचो कुन चाहिँ के हो त सर? यो अझै पनि त्यसको स्पष्ट भएन क्या, सक्कली र नक्कली जुन कागजपत्र निस्केको छ।
कस्तो अब सक्कली न के अरे यो हो, यस्तो हो क्या, यहाँ यस्तो छ कि कैफियत भन्ने छ, यो लानु न तपाईँले। उहाँले लगेर के गर्नु भएको छ यो भन्दाखेरि नि, अब यो सार्वजनिक डकुमेन्ट सबैले हेर्न पाउँछ। हेर्नुहोस्, यो प्रमुख प्रशासकीय अधिकृतले राख्ने, मेयरले राख्ने भन्ने कहाँ हो र? होइन नि, धराने जनताको पब्लिकको डकुमेन्ट हो यो। सरकारी डकुमेन्ट भनेको that is public document है, सबैले हेर्न पाउँछ। अब यहाँनिर तपाईँको चाहिँ नि यो यसको फोटो खिचेर यसको स्क्यान गरेर यहाँदेखि यताको मात्रै लगाएको छ, लास्टको कोलम लगाएको छैन।
होइन, त्यो बिना कैफियतवाला पनि निस्केको छ, त्यो चाहिँ कसरी बाहिर भन्ने कुरो हो क्या।
बिना कैफियतवाला त्यही त भनेको हो त्यो। त्यो चाहिँ तपाईँको छैन हो, मैले त्यही भन्दैछु।
कैफियतमा नलेखेको जस्तो त्यो चाहिँ कसरी बाहिर?
अब यहाँ सुन्नुहोस् है, त्यो कुरा चाहिँ यो भुक्तानी दिनलाई हामीले रेडी बनाइराखेको अवस्थामा उपमेयरले होइन कति गते भयो जुन दिन हाम्रो त्यो सुरु भयो नि, सबै भाँड भैलो गर्नुभएछ उहाँले। गरेर यो तपाईँको छैन प्रमुख प्रशासकीय अधिकृतको ऊबाट प्रहरी नगर प्रहरी सहित लगेर होइन, उहाँको त अरू अरू पनि अभिव्यक्ति थियो अरे भन्छु मैले, त्यो अलि त्यति तल झरेर मैले बोल्न चाहिनँ, उहाँले लानुभएको थियो। त्यस पछाडि अहिले देखिएको कुरा कसले मेरो विरोध गरिरहेछ होइन, त्यही मेरो विरोधीहरूले लगाइदियो। उपमेयरले नै लगायो भनेर त मैले भनेको छैन यहाँ, तर लानु त उहाँले लानु भएको थियो। अब जस्तै यो फाइल मैले लगेर गएँ अनि यो फाइल मैसँग छ, अब यो फाइल चाहिँ तपाईँको छैन बाहिर सार्वजनिक निस्क्यो भने तपाईँहरूले मलाई के आशा गर्ने त, फल्नाले लिक गर्यो भन्ने हुन्छ होला नि त होइन, त्यो चिज। र यसरी अफवाह नफैलाइदिनु होला। अफवाह फैलाएर जनतालाई दिग्भ्रमित गर्ने होइन, समाजमा भाँडभैलो निम्त्याउने खालको चाहिँ गतिविधिको प्रश्रय र त्यसको प्रोत्साहन हामी कसैले पनि बिर्सेर पनि गर्नु हुँदैन। म त भन्छु हामी जस्तो चाहिँ नि एउटा अभिभावकत्वको भूमिकामा रहेको मान्छे होइन, हाम्रो चाहिँ नि अत्यन्तै धेरै ठुलो चाहिँ नि जिम्मेवारी रहन्छ समाजमा साँचो सत्य कुरा है भन्नलाई, त्यो प्रवाह गराउनलाई हाम्रो त्यो रहन्छ।
जस्तो हाम्रो किरण सरसित जाँदाखेरि पनि त्यति बेला सरले नै अनुगमन गर्छु भनेर बोल्नु भएको रहेछ त्यहाँनिर।
त्यो
कहाँ
खासमा अबदेखिका योजनाहरूमा म अनुगमन गर्छु भनेर बोल्नु भएको रहेछ।
होइन, यस्तो छ। फेरि पनि मैले भने मेरो जहिले पनि सेम छ है, हेर्नुहोस् है, मैले हिजो चाहिँ बोल्दै थिएँ, आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु। हामीलाई आफ्नो आफ्नो काम तोकिदिएको छ हाम्रो चाहिँ नि होइन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हाम्रो आफ्नो आफ्नो काम छ। त्यो काम भनेको हाम्रो कर्तव्य हो होइन, कार्यपालिका बैठक बस्नु, अनुगमन गर्नु, योजना चाहिँ बजेट बनाउनु। अब त्यो कर्तव्यबाट कोही मान्छे विमुख हुन चाहन्छ विविध कारण देखाएर भने होइन, त्यो मान्छेले त्यो कर्तव्य पुरा गर्दैन भने त्यो मान्छेको काम मैले गर्नुपर्छ क्या, त्यो गर्न पाउने अधिकार मसँग
नियमावलीमा होला,
छ होइन।
ऐनमा त त्यो व्यवस्था छैन होला फेरि।
सुन्नु न, त्यो कुरा किन छैन, छ है।
मेयर साहब यही विषय
यो तपाईँको छैन नगरपालिकाको दैनिक कामकाजलाई चाहिँ नि होइन रेगुलेट गर्ने, नियमित गराउने है, नियन्त्रण गर्ने भन्नेसम्मको अधिकार मलाई दिएको छ भनिसकेपछि त्यसलाई व्याख्या विश्लेषण गरेर मैले काम गर्नुपर्छ।
मेयर साहब अघि जुन
मेयर साहबको अलिकति मैले सोधिहालेँ, मेयर साहबलाई एउटा दुईवटा सोधौँ।
सोधौँ न।
जस्तै यहाँले भन्नुभयो पत्रकार सत्य तथ्य निष्पक्ष भन्नुभयो, अब त्यसो गर्दा के देखिन्छ भने यहाँले अघि भन्नुभयो, मेयर साहब आफैले भन्नुभयो मेरो विरोधीहरू भन्नु, जस्तै हिजो तपाईँ त्यो सुनाउने ठाउँमा हुनुहुन्थ्यो, आज सुन्ने ठाउँमा हुनुहुन्छ, यो त यहाँलाई नभनौँ होइन, आज सुन्नुहुन्छ तर गाली गलोज भन्दा पनि केही करप्सन हुनुपर्छ होला त भनेको होला। अनि हामीले सत्य कुरो लेख्दा फेरि मिडियालाई गाली गर्छु भन्नुहुन्छ, भनेपछि प्रेस स्वतन्त्रको विरोधी हो कि जस्तो देखियो। यो के हो यहाँको अभिव्यक्ति अघि बोल्नु भएको छ नि मेयर साहबले, अनि त्यसमा एउटा भनौँ होला गाली गर्ने मिडियालाई चाहिँ किन?
अब यस्तो छ कि सुन्नु न,
जस्तै मिडियाले त राम्रो कुरालाई राम्रै भनिदिन्छ, नराम्रो नराम्रै भन्दैला कि त अब प्रेस स्वतन्त्र नमान्ने हो भने चाहिँ अब यहाँलाई केही भन्न सकिएन होइन।
अब यस्तो छ, मैले यस्तो छ नि त, सुन्नु न, म तपाईँलाई भन्छु, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न त, त्यही त प्रतिनिधि तपाईँ भएपछि प्रतिनिधि तपाईँ मार्फत सबैलाई भन्दैछु क्या मैले होइन।
स्थानीय सरकार तीन तहको सरकार मध्ये एउटा सरकार स्थानीय सरकारको बलियो हो यहाँहरू होइन। मलाई होइन त्यत्रो सबै मिडिया छ नि त यहाँ। हजुर
यता सुन्नु, सबैजनालाई म के भन्छु भने पत्रकार हो तपाईँ, मैले मानेको छु, चिनेको छु, सबैले माने समाजले, तर पत्रकारको काम चाहिँ भ्रम सिर्जना गर्ने, बिना प्रमाणको सामग्री चाहिँ बाहिर ल्याउने काम हो त पत्रकारको।
एउटै डालामा हालिदिनु भयो नि त मेयर साहब, एउटै डालामा हालिदिनु भयो नि त अहिले त।
सुन्नु न, सुन्नु न, मैले कहाँ सबैलाई एउटा डालामा हालेको छु, सुन्नु यहाँ, जसले सुन्नु न, जसले मैले भन्दैछु त, जसले बिना प्रमाणको आक्षेप मलाई लगाउँछ होइन, मलाई सिद्ध्याउनलाई लगाएको हो नि त्यो त होइन, अनि त्यसको प्रतिरक्षा गर्ने अधिकार मसँग हुँदैन भनेको।
जस्तै मिडिया यो भनिदिनु पऱ्यो क्या, त्यो भेरिफाई गर्नलाई यहाँको फोन पनि उठ्नु पऱ्यो, फोन गर्छौँ हामी पनि मेयर साहब हजुरलाई
सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, तपाईँले मलाई नराम्रो आक्षेप लगाउनु, उदाहरण सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न, तपाईँले मलाई भेटेर मेरो भर्सन लिनुपर्छ है, धेरै कुराहरू छ क्या, सुन्नु न, धेरै कुराहरू छ।
होइन, त्यो के हो भन्नलाई भेरिफाई गर्न यहाँलाई फोन त गर्छौँ नि हामी, टाइम दिनुभयो भने।
अहिले मैले तपाईँलाई टाइम दिइराखेको छु। के छ भने सुरु यहाँबाट गरौँ। धरान उपमहानगरपालिकामा 7 करोड पैसा थियो होइन, त्यो 7 करोड पैसा कता लग्यो मेयरले भनेर सुरुमा आयो नि, आएन? अनि मैले लेखालाई सोधेँ, लेखाले 7 करोड थियो त म आउँदा थिएन, कति थियो? 2 करोड यस्तो थियो चाहन्छु देखाउनु।
कुरा बुझ्नुभयो? अनि त्यसो भनेर हल्ला गर्ने पत्रकारलाई मैले यहाँ बोलाएँ है। त्यसरी सनसनी फैलाउने होइन नि, के रहेछ भनेर बुझ्ने हो। प्रमाणसहित आउनु न, प्रमाणसहित आयो भने म ढुक्क छु, तपाईँहरूलाई म सहयोग गर्छु क्या। अब नहुने कुरा गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई के के भन्दाखेरि ए यस्तो भन्नुभयो भने मानव अधिकार आयोगसम्म जानुभयो, मानव अधिकार साथीहरू आएर मलाई सोध्नु। नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउन पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है। र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो, होइन? थुप्रो छ नि त प्रश्न।
मेयर साहब बोल्नु हुँदै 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 गर्दा पनि होइन, मिडियाले त तपाईँको पनि भर्सन राख्नु होला, त्यो मान्छेको पनि भनाइ त राखिदिनु होला नि, समाचार त उसको पनि बनाइदिनु पर्ला हो नि त। कि त धरानको मेयरकै मात्रै बनाउनु पर्यो भन्नु पर्यो कि, नत्र भन्दा उसले बोलेको मिडिया आफैले भने होइन के मेयर साहब, त्यो त यहाँ जतिको मेयर साहब हुनुहुन्छ आफैले त्यो त अनुसन्धान पनि गर्नु पर्यो नि त मेयर साहब।
यस्तो छ। अब तपाईँ होइन, यस्तो छ, त्यसो हो भने चाहिँ,
जस्तै एउटै डालामा सबै मिडिया खराब हो, कारबाही गर्छु म, त्यसको धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब, अनि
यस्तो, होइन यस्तो छ। अब कारवाही गर्छु, धुलो छ, म कानुनी प्रमुख,
त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ।
सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब भनेको क्या।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, अस्ति के भन्नु हो, के अरे त्यो के अरे गोपाल दाहाल के को भन्ने पत्रकारले, होइन? यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नुभयो यस्तो यस्तो।
त्यो बेला मेयर साहबले फोन गरेको होइन, तपाईँले बाइट ल्याउ न त,
त्यतिखेर तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यही छापिदिने, त्यस्तो हुन्छ र?
त्यो त टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त, म यहाँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन?
समय दिनु पर्यो मेयर साहब।
1000 जना सेवाग्राही हेर्नुपर्छ मैले, होइन? अनेक परीको छैन मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको छैन बिजी भइराखेको हुन्छु, फोनमा झुन्डिराख्ने गरिराख्नु भ्याउँछु त। मलाई भेट्नु पऱ्यो नि त, मेरो सचिवालयलाई भेट्नु पऱ्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम लिएर आउँदा आउँदा भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस्, सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेरो भयो भने तपाईँलाई आरोप लाग्छ, होइन?
त्यही त मैले अघि नै भने, हिजो सुन्ने ठाउँ सुनाउने ठाउँमा आज सुन्ने ठाउँमा हुनुहुन्छ,
सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु, तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यो थाहा छ मेयर साहब, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुइटै सन्तुलित भयो नि त।
त्यो थाहा छ मेयर साहब।
अनि यस्तो यस्तो मात्रै भन्दै त के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त, होइन? ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो, त्यो होस् भन्न खोजेको नि त।
त्यो मिडियाकर्मीले जे देखाए त्यो लेखी हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको चाहिँ होइन मेयर साहब।
हो
त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
त्यसले गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेस गर्ने हो।
हुन्छ, अब विषय आजको विषयमा जाउँ नि, आजको विषयमा अलिकति
अब त्यो मान्छे सुन्नु, अब त्यो मान्छे
ल ल ल ल ल ल रोहितजी जानु त, धेरै दोहोरिसक्यो कि एउटै प्रश्न 5 पल्ट दोहोऱ्याएर आउनुहुन्छ
आजको विषयमा म अलिकति सोधिहालेँ होइन, होइन यो होइन, अर्को विषय, आजको विषय,
यही
सर। अनि
आजको विषय, आजको विषय
ल यता सुन्नु, ल यता सुन्नु,
होइन, यही विषयमा यो अघि मेयर
है, आजको विषय, आजको विषय।
एकछिन एकछिन सर, एकछिन ल, एकछिन आउनु होला न, रिक्वेस्ट गरेर तपाईँलाई मैले दोहोरिएँ नि त धेरैपल्ट एउटै प्रश्न।
साहबले पनि भन्नुभयो नि, यो फाइल उपमेयरकोमा गएको थियो अनि उपमेयरकोबाट फेरि फिर्ता आयो भन्ने कुरा आयो। त्यो उपमेयरकोमा जाँदाखेरि चाहिँ यो जुन रकम नलिने भन्ने जुन अहिले छ नि कैफियतमा, त्यतिखेर चाहिँ त्यो थिएन कि भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
होइन त्यो थियो किन थिएन, किन थिएन, त्यो कसले लेख्छ? अहिले भर्खर तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतको लकरबाट आउँदै थियो होइन किरणजी?
हो, त्यो अहिले हिजो मैले
हो, साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, भोलि
सुरुमै थियो।
हिजो जिम्मा लगाइदिएको थिएँ, अनि उहाँ म काठमाडौँ जान्छु भन्नुभयो,
जनताले जवाब माग्छ फेरि।
ए भाइ, हात उता सार न यार, यहाँ देखिएन।
अनि अहिले फेरि फोन गरेर मेयर साहबले फोन गरेर त्यहाँबाट झिकेर अनि मैले लिएर आएको।
हो, कुरा बुझ्नुभयो नि, साँचो कुरा बोल्नुभयो त कर्मचारी तपाईँ नागरिक हो होइन, यहाँ जागिर खाइन्जेल मात्रै कर्मचारी हो, भोलि तपाईँ पनि तपाईँको छैन होइन नागरिक हो, जिम्मेवार नागरिक हो, जिम्मेवार नागरिकले बोल्न पाउनुपर्छ, बोल्छ,
त्यसको जवाब पछि पनि खोज्छ, पछि सकिएपछि, कार्यकाल सकिएपछि पनि खोज्छ नि जनताले त।
खोज्छ।
मेयर साहबले आजको विषय यसैमा
यसैमा म सकिहाल्छु। यो जुन डोर हाजिरी छ यसमा त्यो उपभोक्ताले रकम नलिएको भनेर लेखे पनि नलेखे पनि के हुन्छ? यो पैसा भुक्तानी चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ यता सोध्नुपर्छ हो, त्यो कुरा चाहिँ यता सोध्ने हो।
नलेखे पनि हुन्थ्यो कि हुँदैन थियो दाइ?
अब त्यतिको लागि मैले यहाँ महाशाखा प्रमुखहरूलाई राखेँ।
अहिले लेख्दा चाहिँ हुँदैन कि भन्ने अथवा नलेख्दा चाहिँ हुन्थ्यो कि भन्ने खालको छ, के हुन्छ यो चाहिँ?
हेर, नसार्नु न यार भाइ,
मैले त्यतिखेरै पनि सोधेको, फिल्डमै सोधेको हो होइन, किरणजीलाई सोधेकै हो त्यतिखेर।
अगाडि नबढ्नु न यार।
मोबाइल मात्रै निक्ल्यो।
होइन, त्यो उतै सोध्नु
अब कसले जवाब दिने?
होइन ठिक, त्यो उहाँलाई फेरि उहाँलाई सोध्नु पाइहाल्यो नि त सर, यो मेयर साहब योभन्दा पछाडि पनि त्यो विषयमा।
सुरज सरले
होइन, अहिले सोध्नुपर्छ, अहिले नै भनिहाल्नुहुन्छ नि उहाँले।
अब कोही बोल्दै बोल्दैन।
भुक्तानी पाउँछ कि पाउँदैन भनेर सोध्नु न, भनिहाल्नु न।
भुक्तानीको भन्दा पनि यस्तो हो, हाम्रो इस्टिमेटमा जे कुरो लेखेको छ त्यो कुरो अनुसार भुक्तानी जाने हो होइन। इस्टिमेटमा लेखेको कुरो अनुसारै भुक्तानी हुन्छ। जब लेखामा गएपछि त्यो फाइलहरू अध्ययन हुन्छ, त्यो अध्ययन भइसकेपछि मात्र अनि भुक्तानीमा जाने हो।
साथीहरूको ढाड मात्रै।
अब अहिले त्यो प्रक्रियामा लेखामा गएकै छैन।
अनि के अरे इस्टिमेटमा चाहिँ के लेखेको छ त? तपाईँले सोध्नु, कसले बनाएको इस्टिमेट? तपाईँले होइन, के बनाएको छ?
इस्टिमेटमा चाहिँ हाम्रो मेटेरियल कस्टको मात्रै बजेटिङ गर्ने भन्ने हिसाबले बाँकी मेन पावरको कस्ट जति पनि आउँछ त्यो चाहिँ कन्ट्रिब्युसनमा भनेको जनसहभागितामा भुक्तानी नहुने पार्टमा श्रमदानबाट गर्ने भनेर त्यो हिसाबले बनेको छ।
श्रमदानबाट होइन?
त्यो हाजिरीमा, त्यो डोर हाजिरीमा जुन लेखियो नि, लेखिएको छ नि, त्यो नलेखिए पनि भुक्तानी नहुने अथवा लेखे पनि नहुने।
भुक्तानी हुँदैन, भुक्तानी हुँदैन त्यसको।
मैले बुझ्दा चाहिँ अभिलेख त राख्नु पर्यो नि त, होइन र? अब जस्तै जाली चाहिँ किन्यो, जाली कहाँ लगायो त, त्यहाँ गएर हेर भन्नुभन्दा पनि त्यो चाहिँ यस्तो तरिकाले बनायो भन्ने किसिमको एउटा अभिलेखीकरण होला, होइन?
मेयर साहबलाई आजको विषयमा अलिकति त्यो 16 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको कुरा चाहिँ भनौँ एउटा भनेर, अनि म त्यति भन्नु।
भन्नु न।
जस्तै वडा नम्बर 16 को वडा अध्यक्षलाई पनि हामीले सोध्यौँ के हो त तपाईँको वार्डको जालीको विषय अहिले यो किन यस्तो सनसनी भयो, यत्रो श्रमदान भइरहेको थियो भन्ने सवालमा के भन्नु भने म 16 नम्बरको वडा अध्यक्ष, तर मलाई सुरुमा मेयर साहबले भन्नुभयो, तर त्यहाँ गएपछि हामीले हेऱ्यौँ, किरण सरले भन्नुभयो त्यहाँ एउटा उपभोक्ता समिति गठन गर्ने भन्नुभयो। उपभोक्ता गठन गर्ने समिति गठन गर्ने सन्दर्भमा हेर्दाखेरि मैले हेरेँ हाम्रो यहाँ प्रसाद सर यहीँ होला, अनि यहाँ यसो भाइ छ, को भाइ हो यो प्रसाद राई भन्ने भयो, अनि चिन्नु भएको थिएन र यहीँ छु त, ए उहाँ हो भन्नुभयो अरे किरण सरले, उहाँले भनेको कुरो त्यो भिडियोमा छ हाम्रो। अनि त्यसो भनेपछि अहिले यहाँले अघि नै संविधानको कुरा गर्नु, म त्यतापट्टि गइनँ, किनभने जुन वार्डमा उपभोक्ता समिति बन्छ त्यो वार्डमा चाहिँ त्यहाँको लाभदायी, त्यहाँको जो उपभोक्ता त्यहीँको मान्छे हुनुपर्छ भन्ने छ संविधानमा है।
तपाईँले यो जालीको लागि सल्लाह दिनुभएको छ नि होइन? खोइ कहाँ छ? आउनु त यहाँ माथि
अब त्यसो भनेपछि पछाडि चाहिँ यो
अफिसमा आउनु नि, यहाँ पत्रकार सम्मेलन भइरहेछ।
मलाई उहाँको भनाइ, जस्तै वडा अध्यक्षको भनाइ त्यो भिडियोमा पनि छ, उहाँले के भन्नुभयो भने मलाई फसाउने मेलो गर्नुभयो। त्यसै गर्दाखेरि मेयर साहबलाई मैले बिसौँचोटि फोन गरेँ, उठाउनु भएन। पछाडि मलाई चाहिँ फसाउने हिसाबले मलाई साइन गराउनुलाई फोन गराउनु भयो, हो त्यो मैले गरिनँ, भएको यो हो।
सुने मैले त्यो चिज, सुने मैले।
अब उहाँको भनाइ नै त्यही छ नि त, भिडियोमै छ क्या, यो चाहिँ के हो भनेर क्या।
फसाउने भन्ने कुरा चाहिँ कस्तो भनेको क्या, यता सुन्नु न, सुन्नु न। अब सबैभन्दा पहिला त उपभोक्ता भनेको को हो भन्ने बुझ्नु जरुरी छ। मैले अस्ति पनि भने होइन,
उपभोक्ता भनेको विश्व जुन वार्डमा छ त्यहाँको लाभदायी, त्यहाँको सेवाग्राही जुन वार्डमा बस्छन् उहाँहरूको होइन, त्यो सार्वजनिक ठाउँ अर्को ठाउँमा होला मेयर साहब, त्यता नजाउँ होइन।
सर्दो खोला कुन वार्डमा पर्छ? सर्दो खोला कुन वार्डमा पर्छ त? सर्दो खोला चाहिँ कुन वार्डको हो
जस्तै मैले वडा अध्यक्षको भनाइ यहाँले सोधे मात्रै हो, यहाँलाई टाइम दिनुहुन्छ भने म भनौँ होला अरू बेला पनि होइन।
होइन? त्यो कुनै मार्गको भन्ने त होइन नि त। र अर्को कुरा के छ भने सुन्नु यहाँ, मैले अस्ति पनि भने हामीले यही प्रकृतिको पहिला हामीले भुक्तानी दिइसकेका छौँ क्या। श्रम संस्कृति पार्कको जुन ट्रस्टको बाटो छ, धरान 15 को मान्छे अध्यक्ष थियो त्यो है। काम भयो भएन भन्ने कुरा ठुलो कुरो हो क्या। धरान उपमहानगरपालिकाको एउटा नागरिक उपभोक्ता होइन है। त्यसो भने उहाँले किन सुरुमा साइन गर्नुभयो त यहाँ? यो त मैले उहाँले जबरजस्ती पक्रेर उहाँको हात चाहिँ नि यहाँनिर साइन गर्नुपर्छ भनेर दबाब दिएर त गर्नुभयो, पारा आएको मान्छे हुन्छ है। र कसैले कसैले दबाब पनि दिनु हुँदैन। म प्रश्न गर्न चाहन्छु, उहाँले किन यो साइन गर्नुभयो सुरुमा? अनि सुरुमा साइन गर्ने इनिसिएट गरिदिने, अनि आफू पनि आउने त्यहाँ श्रमदानमा होइन, वडा सदस्यहरूलाई पनि पठाउने, अनि भुक्तानी दिने बेलामा चाहिँ नदिउँ भन्ने किसिमले हुन्छ त? यो भन्न खोजेको के हो? कस्तो खालको चरित्र हो त्यो? उहाँ आफै चाहिँ किन आएको त फेरि? उहाँ आफै आउनु भएको छ, ढुङ्गा चाहिँ उचाल्नु भयो जस्तो लागेन। थुप्रैचोटि हाम्रो शेखरजीले नै त्यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो होइन, रोहितजीले पनि लिनुभयो होला होइन र? कता जानुभयो रोहितजी है?
यही छ सर।
उहाँ आफै आउने वडा सदस्यहरू आएर चाहिँ उ गरेको छ। त्यो भिडियो हामी खोजौँ न त्यहाँ है। साँचो सत्य कुरा बोल्नुहोस् है। साँचो सत्य कुरा बोल्ने हिम्मत राख्दैन भने नेपाल बन्दैन। म सबैलाई भन्न चाहन्छु, हर्क साम्पाङ गलत छ भने भन्नु न, हर्क साम्पाङ गलत छ यो तरिकाले भनेर प्रमाणसहित आउनुहोस् त। त्यो चाहिँ नगर्ने भनेदेखि तपाईँको चाहिँ अब काम भइसक्यो सबै, अब त्यो जाली दिने व्यवसायको त्यतिकै आएको हो त्यो। अनि कतिले चाहिँ भन्छ श्रमदान भनेर चाहिँ नगरपालिकाको पैसा चलाउँदो रहेछ भन्छ। विकास चाहिँ कहाँको गरेको त हामीले, कहाँको कसो गरेको त? धरान उपमहानगरपालिकाको होइन प्रयोग के अरे पैसा प्रयोग गरेर हामीले इटरीमा चाहिँ श्रमदान गरेको हो, विराटनगरमा त गरे होइन होला नि त।
धरानकै पुल बचायौँ होला, धरानकै पाठशाला बचायौँ होला, धरानकै बस्ती बचायौँ होला, धरानकै बाटाहरू बचायौँ होला, धरानकै बाटो निर्माण, धरानकै खानेपानी गऱ्यौँ होला नि त हामीले। यो कुरा बुझ्नु जरुरी छ।
त्यो गोलघर अगाडि पनि जुन श्रमदान मार्फत भनियो र त्यहाँ अझै त्यहाँको नि बाँकी नै छ।
थोरै हेर्न पाइन्छ यो
थोरै होइन, म तपाईँहरूलाई नै यो तपाईँको छैन अहिले दिन्छु सबै, एकछिन न,
एकपल्ट भिडियो यहाँ गरेर डोर हाजिरीको मात्रै
जस्तो त्यो
अहिले दिइहाल्छु त म, एकछिन न यहाँ
म गइहाल्छु।
गोलघर अगाडिको पनि त्यहाँनिर जुन समिति गठन गर्दाखेरि अन्तैको मान्छे थियो अरे, पछि चाहिँ त्यहाँनिर हतनपत्त
हो। अन्तैको मान्छे भनेको कहाँको थियो अरे? बङ्गलादेशको थियो कि पाकिस्तानको, कहाँको थियो?
भनेको अरू नै वडाको, जस्तो त्यो वडाको थिएनन्, पछि हतनपत्त त्यहाँनिर त्यहाँकै वडाकै राखियो फेरि पछि भन्ने कुरो आएर वडाध्यक्ष पछाडि हटेको भन्ने कुरो पनि आइरहेछ।
बङ्गलादेशको थियो या पाकिस्तानको के थियो? अब त्यो त उहाँले के भन्नुहुन्छ त्यो उहाँको भर्सनको कुरा हो होइन। हामीले कहाँको मान्छे राखेछौँ अहिले है? सर्दु खोला भएको कारणले पनि हो क्या। सर्दु खोलामा गरेको कामको होइन, जङ्गलमा गरेको कामको उपभोक्ता समितिको अध्यक्ष चाहिँ को बस्ने त? ल जङ्गलमा हामीले काम गर्नु पर्यो एउटा उपभोक्ता समिति बनाएर, कुन चाहिँ वडाको राख्ने मैले? धरान उपमहानगरपालिकाको कोही एउटैजना राख्दा हुँदैन
मैले अर्को पनि यसैमा प्रश्न सोधेँ, अस्ति पनि मैले त्यो प्रश्न सोधेको थिएँ क्या मेयर साहब।
यो चिज।
त्यो चाहिँ कस्तो थियो भने उपमेयर चाहिँ यही कारणले जेल, मेयर साम्पाङ पनि जानुहुन्छ जेल, त्यो सँगै म पनि जेल जाने भएँ यो नियम कानुन लथालिङ्ग भएको कारणले, र वडाध्यक्ष पनि अहिले पछाडि दगुरेर हटेको कारण पनि त्यही हो भन्छन्। खासमा चाहिँ के हो खासमा मेयर साहब?
यसलाई त्यस्तो फन्डा बनाइएको हो। विकास गर्दा कोही पनि जेल जाँदैन है। सुन्नु न, यो देशमै होइन, तपाईँको चाहिँ नि विदेश भ्रमण गर्दाखेरि 74 करोड बिल आयो भन्ने कुराहरू त्यसो गरेको हो त यो हामीले? त्यसो गरेको हो यो? मासु भात खाएर पार्टी खाएर बिल पेस गरेको हो त यो? यत्रो तपाईँको दुःख गरिरहेछ, पसिना बगाइरहेछ, त्यो तमाम श्रमदाताको अपमान गर्ने गरी यो खालको फन्डा निकाल्नु भनेको यो आफैमा लज्जाजनक कुरा हो। नचाहँदा नचाहँदै निस्क्यो आज। हाम्रो कानुनी सल्लाहकार हाम्रो चाहिँ नि तपाईँले लेखेर यसमा सल्लाह दिनुभएको छ? खोइ त सल्लाह यता आउनु त, कहाँ
लास्टमा
कहाँ कुन लास्टमा हो यो?
होइन, मैले पनि सही नै गर्नु, सही नै गर्नु।
लास्ट भनेको यो होला,
यहाँ राख्नु कि होइन, राख्नु कि
पछाडि राख्नु भएको छ ए यहाँ। के भनेर दिनुभएको छ त? कानुनी सल्लाहकार सुनौँ त, कानुनको कुरा सारा हामीले गऱ्यौँ होइन। हाम्रो वकिल साहब वहीँ हो, हाम्रो चाहिँ नि नगरपालिकाको आधिकारिक एउटा चाहिँ नि होइन, ऊ के भन्छ अरे लिगल एडभाइजर है।
मेरो भाइ
तपाईँले के लेखिदिनु भएको छ यहाँ भन्नु त,
म्याम अलिकति पछाडि
सुनाइदिउँ,
सुनाइदिनु त लु।
त्यसो भन न, खालि मेरो छेउतिर।
लिगल एडभाइजरको कुरा सुनौँ है, सुनाइदिउँ सुनाइदिउँ।
म पढेर सुनाइदिन्छु ल।
अब यो कुरा सबैलाई थाहा हुनु जरुरी छ।
माथिको टिप्पणीहरू मैले पढेर सुनाइनँ, मैले आफूले लेखेको कुरा हजुरहरूलाई पढेर सुनाइदिन्छु म। श्रीमान, यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 उपदफा 4 ख नगर प्रमुखको काम कर्तव्य र अधिकार अन्तर्गत बुँदा नम्बर 5 मा नगर उपप्रमुखको काम कर्तव्य र अधिकार अन्तर्गत बुँदा नम्बर 5 मा योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गर्ने उल्लेख भएको छ। साथै ऐनको दफा 16 उपदफा 4 क बुँदा नम्बर 6 मा कार्यपालिकाको दैनिक कामको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने नगर प्रमुखको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ। साथै धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074 को नियम 4 को उपनियम 4 सँग सम्बन्धित अनुसूची 4 प्रमुखको काम कर्तव्य र अधिकारको बुँदा नम्बर 14 मा नगरपालिका क्षेत्रभित्र सञ्चालित विभिन्न कार्यक्रमहरूको अनुगमन गुणस्तर कायम गर्ने, यस्ता कार्यक्रमहरू कार्ययोजना बमोजिम सञ्चालित भए नभएको सुपरिवेक्षण अनुगमन गर्ने व्यवस्था उल्लेख भएको हुँदा नगर स्तरीय अनुगमन समितिले अनुगमन नगरेको भन्न मिल्ने देखिँदैन। विशेष गरी यही हो है। अब नगर प्रमुखको काम कर्तव्य र अधिकार भन्ने नगर चाहिँ हाम्रो चाहिँ कार्यविभाजन नियमावली 2074 मा छ। सोही अनुसार नगर प्रमुखले गरेपछि त्यसलाई अनुगमन नगरिएको भन्न मिल्दैन भन्ने आशयमा यो अनुगमन गरेकै ठहरिन्छ, बुझिन्छ।
भनेपछि मैले अनुगमन गरेपछि अनुगमन गरिएको भन्ने बुझ्यो होइन?
त्यसै गरी अत मिति 81/1/25 गते नगरपालिकाबाट कार्यादेश दिई सोको जानकारी नगर स्तरीय अनुगमन समिति संयोजक उपप्रमुखज्यूको सचिवालयलाई समेत बोधार्थ दिएको देखिँदा नगर स्तरीय अनुगमन प्रतिवेदन नभएको र नगर प्रमुखबाट अनुगमन भएको एवं बिल भरपाई प्रमाणित भएको हुँदा अन्य सम्पूर्ण विधि प्रक्रिया पुरा भएको भए नियमअनुसार उपभोक्ता समितिलाई भुक्तानी दिन मिल्ने राय पेश गर्दछु।
सकियो।
त्यसले रोकिने अवस्था छैन, अरू कुरा मिलिसकेको छ भने प्रक्रिया पुरा गरेर दिन मिल्ने भन्ने आशयको मागिरहेको छु।
हो, सकिगयो होइन। अनि यो भुक्तानी दिन नमिल्ने भनेर चाहिँ भुक्तानी दिइस् कि तँलाई यस्तो भन्ने खालको सिचुएसन होइन क्या यो हो।
मेयर
त्यसरी बुझ्नु पर्यो।
साहबले अरूतिर पनि जस्तो श्रम संस्कृति पार्क भयो, अन्य ठाउँतिर पनि श्रमदान मार्फत पनि गरिएको छ, धरानको नगरको बजेट मार्फत पनि काम भएको देखिन्छ भन्नुभएको छ अरू ठाउँतिर पनि।
के थियो? प्रोटेक्सनको लागि गरेका छौँ, प्रोटेक्सनको लागि गरेका छौँ।
हजुर, अब उहाँहरूको
जस्तै प्रोटेक्सन वाल अस्ति पनि गऱ्यौँ नि, त्यसमा पनि उपभोक्ता समिति ज्ञानुजी हुनुहुन्छ।
कतिपय उहाँहरूको भनाइ चाहिँ कस्तो छ भने नगरको छ भने नगरको पनि पहिलेदेखि नै देखाएको भए हुन्थ्यो, खालि श्रमदान मात्रै भनियो यो सबै जुन चाहिँ भन्ने कुरो नै आइरहेछ।
कुन चाहिँ? त्यो त यस्तो नि त, श्रमदान गरेर मैले चाहिँ के, मैले काठमाडौँ महानगरपालिकाको सम्पत्ति जोडिदिएँ त होइन? सबैले सुन्न मन परेको कुरा श्रमदान छ भन्न मन परेको मान्छेलाई श्रमदाता छ भने मैले के गर्नु सक्छु होइन? ठिक छ त त्यो त होइन। त्यो वाल यतापट्टि के अरे लाउनु भयो, पहिला खोइ कहाँको बजेट लिएर लाउनु भयो, त्यो त अब उहाँहरूले भन्नु पर्थ्यो नि त, उहाँहरूले भन्नु भएन, कुन ठुलो कुरो हो त त्यो?
जस्तो यो पेट्रोलहरू नि खर्च हुन्छ, जस्तो अब डोजर टिप्परका कुराहरू नि आए, यिनीहरूको चाहिँ खासमा
त्यो त सामान्य मसलन्दको कुरा हो,
त्यसको पनि हिसाब किताब आएन, यो कता दायाँ बायाँ छ क्या हो पनि भनेको त्यो पनि सुन्यो सामाजिक सञ्जालतिर होइन। अब त्यो
त्यस्ता कुराहरू नगर्दा हुन्छ होइन। मैले यहाँ कति के अरे पानी खाएँ भन्ने कुराको हिसाब मैले दिनुपर्ने भने जस्तो त्यो भयो। यहाँ कति खाएँ कति खाएँ मैले काम गऱ्यौँ गरिनौँ भन्ने कुरा हो क्या। तेल लगाएर हामी कहीँ कतै गएको हो त? तपाईँहरूले मलाई देख्नु भएको छ धरान उपमहानगरपालिकाको प्रमुख होइन, म एक दुईवटा ठाउँमा हाम्रो चाहिँ नि शुभचिन्तकहरूलाई भेट्न पनि गएँ। सरकारी गाडी लगेर जाँदा हुन्थ्यो नि, मैले हुँदैन थियो, सरकारै हो नि त त्यो त, मैले 24 आवर्स चलाउन पाउँछु होइन, एउटा बडीगार्ड लिएर हिँड्न पाउँछु, ड्राइभर मैसँग बस्नुपर्ने हुन्छ होला नि त। कहीँ कतै मैले दुरुपयोग गरेको छु गाडी छैन। अब अहिले भर्खर 15मा मिसगिटी दिने भनेर के अरे लेखेर आउनुभयो हाम्रो के अरे तपाईँको चाहिँ सेवाग्राही धरानी जनता होइन। अहिले हामीले चाहिँ उता के अरे उसमा पठाइरहेको छौँ, के अरे धरान के भन्छ अरे 20 तर्फ गइराखेको छ एउटा डोजर, एउटा त्यहाँ 9मा के अरे 10मा खन्दैछ होइन। हामीले बजेट राखेको हुन्छौँ नि है, मर्मत सम्भार तथा पेट्रोल यसको लागि भनेर पैसै राखेको हुन्छौँ। अनि रेडबुकमा परिसकेपछि तपाईँको चाहिँ खर्च गर्दाखेरि कसलाई सोध्नुपर्ने हो?
त्यो पनि श्रमदानमा जोडियो भन्ने कुरो हो, उनीहरूले गर्छन् जस्तो।
कस्तो श्रमदानमा जोडियो? अनि त्यो श्रमदान चाहिँ कहाँ जोडियो त? पाकिस्तानसँग जोडियो, प्यालेस्टाइनसँग जोडियो? धरान उपमहानगरपालिकाको विकासका लागि धरान उपमहानगरपालिकाको मेयरले होइन भने मुताबिकको काम भयो, त्यसैमा सबैजना खुसी छ होइन। 3-4 दिनभित्रमा चाहिँ हामीले ड्रेन बनाइदियौँ। अस्ति त तपाईँको माथि बहुभाषिक पाठशाला अगाडिको ठेक्का लगाएको भए कसैले बनाउन सक्थ्यो? अहिले नारायण पथको हेर्नु न, युद्ध स्तरमा काम भइराखेको छ, सक्थ्यो त्यो? अनि सबै कुरा चाहिँ नि तपाईँको हामीले यत्रो राम्रो तरिकाले गर्ने, सबै जनताको है सबैजना खुसी नाची हाँसी होइन काम गर्नु आइरहेको छ त, त्यत्रो तपाईँको चाहिँ नि टन्टलापुर घाममा त्यसतर्फको पोजिटिभनेस चाहिँ नदेख्ने, अनि कसले के गर्यो कसले के गर्यो, कसको आँखामा कचेरा, कसले के खालको लुगा लायो, यस्ता नाथे होइन चियो चर्चो गरेर हुन्छ त्यो चिज हो। त्यसले गर्दाखेरि दृष्टिकोण चेन्ज गर्नुपर्छ। मैले तपाईँलाई भने होइन, तपाईँ मार्फत सबैलाई भनिरहेको छु होइन। अब म त भन्ने गर्छु नि त होइन, चाइना कहाँ पुगिसक्यो, हामी चाहिँ नाथे होइन। कसले ड्रेन बनायो, मेयरले बनायो कि उपमेयरले बनायो, वडा अध्यक्षले बनायो कि कसले बनायो होइन। एउटा नाथे ड्रेनमा अल्झिरहेछौँ हामी होइन। मङ्गल ग्रह पुगेर पानी खोज्दैछ मान्छेले, एउटा नाथे ड्रेनमा अल्झेर हुन्छ अब हामी है। गम्भीर छ क्या प्रश्नहरू, हामीले चाहिँ नि आफूलाई आफूले गर्नुपर्ने। को कहाँ पुगिसक्यो, कसले के अरे कुन मुलुकले के गर्दैछ, हाम्रो चाहिँ एउटा ड्रेन जाली है, त्यो जाली कसले लायो, ढुङ्गा कहाँबाट ल्यायो होइन।
विधि पुग्यो कि पुगेन, रीति पुग्यो कि पुगेन, रिजल्ट आयो नि त्यहाँनिर होइन, विधि पनि पुगेकै रहेछ त। कानुनी सल्लाहकारले यत्रो भनिराख्नु भएको छ त, मै हो त कानुनी सल्लाहकार कि हामी हो त वकिल? यहाँ तपाईँहरू कोही वकिल हो? होइन। म वकिल हो? होइन। अनि कानुनको विद्यार्थीले जो चाहिँ नि तपाईँको यति लामो समयसम्म चाहिँ नि होइन नगरपालिकाको एउटा एडभाइजरको रूपमा रहेको छ, उसले भनेको कुरा पनि नमान्ने होइन। अनि कसैले कसैको कुरा नमान्ने हो भनेदेखि त चल्छ त संसार, चल्छ। मैले अस्तिदेखि भन्दैछु, यदि उपमेयरले तपाईँको चाहिँ नि अनुगमन गर्दैन भने त्यो अनुगमन गर्ने अधिकार प्रमुखसँग रहन्छ। अरूले नगरेको कर्तव्य जनप्रतिनिधिहरू प्रमुख भएको हैसियतले अरूले कसैले आफ्नो कर्तव्य पुरा गर्दैन र जनताको विकास र सेवा सुविधाको निरन्तर तपाईँको चाहिँ नि एउटा अविरल रूपमा चाहिँ नि पाउने जुन अटुट होइन कुरा हो, त्यसलाई तपाईँको चाहिँ नि ब्रेकेज हुन्छ र जनताले दुःख पाउँछ भने त्यो अधिकार मैले प्रयोग गर्ने अधिकार मलाई दिएको छ। त्यो कुरै रहेछ त त्यहाँ होइन। यो चिज हो। त्यसले गर्दाखेरि यसरी छर्लङ्ग हुनुपर्छ। अनावश्यक भ्रमको पछाडि कोही पनि लाग्न लगाउन होइन पाउँदैन। मैले अघि भनिसकेँ र यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु र संसारैभरि जति पनि यो कुरालाई हेरेर बसिराख्नु भएको छ चासो लिएर, यो कुरा चाहिँ मैले आज राखेँ। यति हो होला होइन, प्रश्न छैन होला। ल धन्यवाद छ सबैलाई, नमस्कार है। सेवा गरिराख्नु होला, जनताको जान्न पाउने अधिकार।